ल श्रमदान सुरु भयो यहाँनिर चाहिँ। अब हाम्रो काका चाहिँ बिचमै लागेर झार्दै हुनुहुँदो रहेछ है, डेन्जर छ यो चाहिँ। लु पारीदेखि हेर्दै हुनुहुन्छ। आज श्रमदान छ। ल यता दिदीबहिनीहरू आउनुभएको रहेछ। यता हाम्रो लुङ्गाले बाँस फुटाइसक्नुभयो। हामी भर्खर बाँस लिएर आयौँ, अलिक ढिलो आइयो, केही छैन। खै यो लुगा छिपेको कि कस्तो?
होइन।
ल पहिलाको बाँस भत्किसकेछ, के गर्नु, मान्छे नै यहाँ खसे जस्तो छ हिजो त।
होइन, के आँट गर्यो हो त्यति साह्रो?
होइन, हामी काटै मिस्टेक हो, काटै मिस्टेक भएको। टुक्राउँदा टुक्राउँदा।
श्रमदानमा हाम्रो दाजुभाइहरू टन्नै यहाँनिर जुट्नु भएको छ। हाम्रो विक्रम भाइ पनि यहाँ म देख्दैछु।
सेवारो है सबैजनालाई।
सेवारो सेवारो। अनि आज काम गरिन्छ होइन त?
एकदम मजाले गरिन्छ। मेन त श्रमदान मेन त उहाँ हुनुहुन्छ तल।
श्रमदान होइन त? खै कता होइन, आज यो बाँसको पुल भत्काएर होइन, अब यो बाँस चाहिँ लाउनुको लागि नै होला है तयारी।
हजुर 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 हजुर
ए भनेपछि भाइ माथिदेखि आउनु भएन ताप्लेजुङदेखि
हजुर, ताप्लेजुङदेखि श्रमदान गर्न पाइयो त दाइ।
श्रमदान गर्नुको लागि आफ्नै गाउँ घर।
हजुर हजुर।
ल अब चाहिँ यहाँ माथि हाम्रो काका हुनुहुँदो रहेछ है। यहाँदेखि लड्यो भने त गाह्रो हुन्छ त, गाह्रै छ है गाह्रो। यहाँ हाम्रो आशिक दाई हुनुहुन्छ। सबै
यो त ड्याङ्गै फुटिगएको रहेछ।
यहाँ बाँसको पुल बन्दैछ।
यो फुट्यो त काटिहाल्नु पर्छ।
बर्खामा चाहिँ निकै नै यहाँ स्कुलले नानीहरूलाई पनि गाह्रो हुने क्रमले चाहिँ यहाँ बाँसको पुल आज निर्माण हुँदैछ। श्रमदान गर्नुहुने हाम्रो दाजुभाइ दिदीबहिनीहरू थुप्रैजना आउनुभएको छ। यो बाँस चाहिँ यहाँनिर यसरी तन्काइँदैछ। यसलाई चाहिँ अब ठ्याक्कै पछि हामी देखाउनेछ तपाईँहरूलाई। सजिलो कहाँ छ र काम गर्नु। यहाँनिर चाहिँ अब बाँसको पुल बन्दैछ। अब यस्तो तरिकाले छ कि यता वारिपारी बसेर श्रमदान चाहिँ यसरी भइरहेको छ। यहाँ हाम्रो आशिक दाई मजाले ठेल्दै हुनुहुन्छ। हाम्रो आजको इन्जिनियर उहीँ हुनुहुन्छ। आजको डिन्डा ए के भन्छ। ल यसरी यो चाहिँ यहाँ निकै मजाको कैँची लगाएर। दाइ के छ नि,
17 बिजोग भइगयो नि यहाँ, पसिना आइगयो।
17 बिजोग भइरहेछ है, पसिना आएको है। वारिपारीको वार चल्दैछ यहाँनिर। यहाँ बिचमा चाहिँ मिलाउनु पर्ने गाह्रो भइरहेको छ जोडानमा। पारीको साथीहरूले के भन्दै हुनुहुन्छ, यता कुरो अलिकति मिल्दै छैन। अब चाहिँ पुल बन्नेवाला छ यहाँ हाम्रो। यहाँ बर्खामा साह्रै नै नानीहरूलाई गाह्रो, ठुलो मान्छेलाई पनि हिँड्न होइन। अनि त्यो कारणले गर्दा हाम्रो माङ्सेबुङ 4मा चाहिँ आज पुल बाँसको निर्माण हुँदैछ। यता हाम्रो कुङ्बा पनि आउनुभएको रहेछ। के छ, सन्चै हुनुहुन्छ काका? होइन ए होइन, हाम्रो काका हुनुहुन्छ। अब त्यस्तै हो कहिलेकाहीँ होइन।
गाग्री भए त थाहा पाउनु।
ल
एकादेश पाङद्वारा एक्लै पोख्रे चङ्गाङ।
ल यहाँनिर चाहिँ बिचमा पनि कोही बस्नु भएको छ, कोही पारी कोही वारी।
हालिहालेको साथी।
ल विक्रम विक्रम जाऊ न, हो विक्रम भाइ जाऊ न।
म त अप्ठ्यारो खालको मान्छे नि दाजु।
आम्मामा यो चाहिँ
बाँस पनि अलिक लामो नै भयो।
होला कि कसरी बनाउनु पर्छ भनेर उताको साथीहरू।
खै अब यहाँनिर हाम्रो इन्जिनियर साहबहरू कता हुनुहुन्छ, अलिक यो चाहिँ निकै आइडिया लगाउने बेला भएको जस्तो छ।
पर सिरानी पनि राखेको छैन जस्तो छ क्या बुढा।
यहाँदेखि बिचमा उठाउने
छैन नि सिरानी, कहाँ छ?
पारिवारे मेरो
त्यस्तो सिरानी हो तलको।
के बाबु ओक्ला भयो देङसे मान्छे चलेको छ भने कसरी हुन्छ होला?
ल विक्रम ल
लामो भयो नि।
अब एकछिनमा यो टुपी खुस्काउन साह्रो हुन्छ है।
गाह्रै छ हौ।
यो टुपी चाहिँ खुस्काउन गाह्रो हुन्छ।
अब केही होइन कि पल्लोपट्टि डोरी सरेर पल्लोपट्टि गएर त तोर्लुङ्गे लडिन्छ।
टुपी यस्तो भयो कि
यो उता डोरी सरेर तल टुप्पी झरेर।
यो चाहिँ यतिको बन्दैछ है हाम्रो।
कहाँ सर्च गर्दा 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 भरे निकालेर त्यो कहाँ त्यो इलिगल हुँदो रहेछ, झ्याप झ्याप जाँदो रहेछ।
यहाँ गफसप पनि हुँदैछ। माथि माथि
फेरि मिलायो, फेरि एकछिन त म त आँखा दुखेर सुतिबस्छु, उनीहरू हेर्छ झ्याप्पै जान्छ फेरि।
यहाँ बाँध्दैछन् साथीभाइहरू। अब दिदीबहिनीहरूले भाटा, यो चाहिँ बारको लागि हो, हाम्रो टोल विकासको श्रमदान है यो चाहिँ। ल यहाँनिर ठुल्ठुलो अरुणा भैँसीहरू रहेछ। आम्मामा कत्रो कत्रो हो। ए मान्छे पो रहेछ, म त भैँसीहरू होला भनेको त। हँसायो हँसायो। ल ल उल्टी हान त, ल कसले राम्रो हान्ने, लु छिटो, ल हान त, ल छिटो छिटो।
यो आयामाले हाल्छ उल्टी। आयामामा उल्टी हान्छ त्यसो। आइज भाइ आइज भेट।
यता श्रमदान हुँदैछ, यहाँ पौडी खेलाएछ बच्चाहरू। ल हान हान हान,
आइज आइज भेट मलाई भेट।
रेडी 1 2 3 गो। यहाँ दुईजना चाहिँ
जित्नेलाई दाइले दिनुहुन्छ है चटपटे केटा हो।
दिने हो दिने हो। भर्खर 11-12 सेकेन्ड भयो। ल ल अभिषेक फर्स्ट भएको छ यहाँनिर।
के सक्दिनँ म। जाडो भयो यार।
ऐसा ही होता है।
भर्खर 2 सेकेन्ड भयो है, 5 सेकेन्ड 6 सेकेन्ड मात्रै हुँदैछ है। दुईजना यहाँ डुबी गएको छ। ल 13 सेकेन्डमा आयो है।
ल काकाले त के म सुनाइदिन्छु है।
आज टोल विकासको श्रमदान छ यहाँनिर चाहिँ। अब हाम्रो कुकमेन दिलीप भाइ के छ अनि?
अब मेरो पालि ल।
एकदम ठिक छ एकदम।
ल बनाउनु पर्यो नि यो त एकदम। ल हाम्रो काकीले पनि काट्दै हुनुहुँदो रहेछ, यता काका हुनुहुँदो रहेछ।
ल ल।
ल के भयो? लु लु बिताएछ। ल त्यसो गरी कुदाउनु हुँदैन नि त अनि। लु त्यो साइकल राख्नु पर्ला भयो। टोल विकास हाम्रो यहाँ भवन चाहिँ यहीँनिर छ। यता श्रमदान हुँदैछ हाम्रो। हाम्रो टोल विकास भवन चाहिँ यहाँनिर छ। माथि स्कुल पनि, यहाँ माथि स्कुल छ। यहाँनिर चाहिँ धमाधम हुन्छ, काम चाहिँ भइरहेको छ। म पनि श्रमदानमै छु है। ल यसरी आधी काम भइसकेको छ अहिले चाहिँ।
छोटो खालको अनि बाँस त जम्मै टुक्रा त पर लगेछ, लु बाँस ल्याएर फुटाउने बेला भयो।
विक्रम भाइ यहाँनिर धमाधम है, आज श्रमदान छ।
ओहो, तम्कोलेदेखि बास आएको नि यता त।
कसले देखिआएको?
उतापट्टि।
ए
अनि कस्तो लागिरहेछ भाइ काम?
ए दाइ
मजा छ है, गर्मी पनि छ।
मजा छ नि, गर्मी छ, यस्तै हो।
यहाँ अहिले सिमलटार, काब्राङ, मुसे,
होइन, अनि टाढोले एउटा एउटा मात्रै ल्याउनु भयो भने
चामलिङपाटा अनि अर्को कहाँ पो छ हौ?
खै मैले त दुइटै ल्याएको हो है साथी हो।
खोलामा तानेको तिमीले होला होइन?
ओ भीमले
माथिदेखि त एउटा एउटा ल्याइयो।
ए लुगा लगा।
जी भाइ बन्जारले पनि थाल्यो है, थाल्यो काम।
खाल ताङखाले
ए यहाँदेखि यहाँदेखि
ल यहाँदेखि हानौँ त ड्याङ कि ड्याङ।
हटे त्यसलाई टाउको
अभिषेक त अहिले जवान हो नि, 16 वर्ष पुगेको होइन, कहाँ एकदम प्योर जेन्जी हो।
त्यो बाँस तानौँ त यता ल्याउँ त, त्यो नापेर टुक्राउँ त।
तिमी पनि काम गर्नु आएको हो? हँ?
गाउँ कि मिनु नम्बे आखेङ्गाना खाम मे जेठा जेठा र एमा युस बातेरिया गीत।
कस्तो सिधै आउँछ त हौ। ल ए तर लाग्छ होला है टाउकोमा।
ऊ त्यो छोटो भाटा दिनु त।
यसरी बिछाउँदै बिछाउँदै अब है आधी चाहिँ हुँदैछ है हाम्रो पुल।
यता नि फर्कौँ अब ढुक्क।
हाम्रो काकाले भर्खर यो बाँस ल्याउनु भयो। लु माइला भाइ सुरु गरौँ न नि, खै त
हजुर हुन्छ, उता दिँदैछु म, एकदम रेडीमा छु ल।
सुरु गर्नु पर्यो नि त।
यता हेरौँ न साथी हो, यसो काम गर्नेहरू पनि।
होइन हेर्नु पर्दैन, लडिन्छ हौ, हेरेर काम गर्नु पर्यो।
ए यता फर्कौँ है।
खाना खान जाउँ है अब दाजुभाइहरू। अब खाना खाने टाइम भयो, हाम्रो काम एकछिन रोकिने परेको छ। ल आउँ है आउँ। अब ब्रेक टाइम हुँदैछ हाम्रो। कोही हेर्ने कोही काम गर्ने यस्तै त हो नि अब धेरै भएपछि।
को काम त यो नै 4-5 बारी
खाना खाने टाइम भयो, हावा पनि चल्यो है। ल यहाँनिर अब श्रमदानपछि खानपिनको कार्यक्रम हुँदैछ। भान्सेनी बहिनी हुनुहुन्छ, बुधरानी बहिनी, यता हाम्रो लोकेन्द्र भाइ।
ल ल
ल यता चाहिँ खानपिन हुँदैछ कि यहाँ अचार पनि डेन्जर रहेछ। ल है यहाँ चिकन मटन यहीँ रहेछ। अब छानी छानी है थापी थापी खानुपर्छ है। पुलाउ हो कि क्या हो? खाने क्रम यता जारी नै छ, के गर्नु अब यस्तै छ। श्रमदान पछिको खानपिन। यता काका पनि आउँदै हुनुहुन्छ, यता हाम्रो राजभाइ मिस्त्री आउँदै हुनुहुन्छ, यता हाम्रो फुपूले खाइसक्नुभयो होइन। अब के गर्नु, सानोले फुपू परेको छ होइन, सँगै परेको हाम्रो फुपूसँग चाहिँ। अब हामी फेल भएर हामी त गइयो, हाम्रो फुपू नै हो।
मेन फुपू है हाम्रो।
ल है यस्तै हुँदैछ है साथीहरू, हाम्रो माङ्सेबुङ 4 कोलेनी स्थित रहेको यहाँ चाहिँ निकै बर्खामा चाहिँ बर्खायाममा चाहिँ यहाँनिर यो सुन्दुवा खोला अनि यहाँनिर स्कुल नजिकै छ मासतिर, अनि सानसानो बालबालिकालाई चाहिँ निकै गाह्रो र ठुलो मान्छेहरूलाई पनि गाह्रो हुने कारणले चाहिँ यो बाँसको पुल चाहिँ हामीले निर्माण गरिएको छ। यो मजबुत छ। यता तारहरू पनि यसरी राखेर बाँधेर यता चाहिँ रोड छ। अनि यो एउटा बाँसको पुलले पनि एउटा निर्माण, यो एउटा सुरुवात हो, यहाँबाट नै हो। पछि अब बिस्तारै यहाँ पक्की पुल पनि निर्माण हुने होला, पक्कै पनि हुन्छ होला। सबै खाना खाँदै हुनुहुन्छ ब्रेक टाइमको टाइममा। बाँकी भरे हामी फेरि भेट्नेछौँ है त। काम धमाधम हुँदैछ। काम गर्ने क्रममा गर्मीमा हाम्रो चन्द्र खुम्बाले चाहिँ स्पोन्सर गर्नुभएको छ काम गर्ने साथीभाइहरूलाई चाहिँ। यो साह्रै राम्रो काम हो, उहाँलाई धेरै धेरै धन्यवाद है। एकदमै भोक लागेको बेला पनि चिसो खानु पाइयो है।
भोक त त्यस्तै हो, गर्मीको मौसममा चाहिँ चिसो।
लगभग सबैलाई पुगिसक्यो होला। यस्तो यतिको काम चाहिँ है राम्रो, यो चाहिँ सेवा नै धर्म हो। यहाँनिर कस्तो गर्मी भइरहेको थियो, खानु पाइयो होइन। ए माथि त नदेखाउँ होला। ल पुल अब सम्पन्न हुन लागेको छ। अहिले चाहिँ हल्लिँदैछ मजाले। हाम्रो इन्जिनियर साहब उता हुनुहुन्छ। ल है इन्जिनियरहरू कता गयो है?
पत्रुलो बाँधु, पत्रुलो लगाऊ।
अब चाहिँ यहाँ बाँसको पुल सम्पन्न हुन लागेको छ यहाँ। आज बिहानदेखि खटेको यहाँ दिदी बहिनी दाजुभाइ सबजना मिलेर चाहिँ वारिपारी।
यता चाहिँ ठेलौँ, यता ठेलौँ, ल्याइदिउँ, ठाउँ बाँधौँ न।
म चाहिँ तलदेखि है बाल्कनीबाट यो चाहिँ लगभग यो पुल अब सम्पन्न भइसकेको छ। हाम्रो टोल विकासद्वारा श्रमदानबाट चाहिँ यो पुल फाइनली सकेको छ। बाँस, खालि बाँस होइन, मेहनत चाहिँ गयो हल्का।
लडीको
ल ल बहिनीहरू मजाले काम आज गरिराख्नु भएको छ। म चाहिँ मुनिबाट हेर्दैछु अरे क्या।
यो मात्रै बनाएर भएन नि, बिचमा पैसा नि माग गर्नु नि दाइ।
आकाशे पुल हो।
यस्तो दुःख भइरहेछ मान्छेको विचारमा, हेर्नुपर्छ।
आउँदा पालिकाले हामीलाई 5 लाख छुट्याइदिनु पर्यो यो पुलको लागि।
5 लाख मात्रै?
5 लाख
5। यहाँदेखि पो दामी देखिँदो रहेछ।
एकछिन एकछिन
म जेठा हो हजुर माइजू। ल पुल फाइनली सक्यौँ हामीले है त। अब साइन गरेर घर जाने बेला भएको छ।